यतिखेर हाम्रो बीचमा मिलन कुमार अर्याल हुनुहुन्छ, वरिष्ठ मौसमविद। अर्यालजी, तपाईँलाई नेपाली बसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, नमस्कार। हजुर धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद।
अहिलेसम्म मौसमको अवस्था के छ मलाई बताउनुहोस् त, अवस्था है देशभरिको।
अब देशभरिको भन्दा पनि अब बागमती प्रदेश, मधेस प्रदेश र कोशी प्रदेशको लाई चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने लाग्छ। किनभने गए राति पनि मधेस प्रदेश र बागमती प्रदेशमा मध्यम खालको वर्षा भएको छ भने कोशी प्रदेशका पहाडी भूभाग र तराईका भूभागहरूमा भारीदेखि धेरै भारी वर्षा भएको छ। अहिले चाहिँ मौसम प्रणाली कमजोर भइसकेको अवस्था छ र तैपनि कोशी प्रदेशमा मध्यम खालको वर्षा हुन सक्ने अझै सम्भावना छ।
अब बागमती र मधेस प्रदेशमा वर्षाको कम सम्भावना छ,
हजुर, अलिक कम भइसकेको अवस्था छ।
कम भइसकेको छ, पानी अलिअलि परिरहेछ तर ठुलो पानी पर्दैन, अब झरी पर्दैन, ठुलो वर्षा पर्दैन मधेस र बागमतीमा।
पर्दैन, ढुक्कै पर्दैन।
यहाँका जनता ढुक्क भए हुन्छ अब।
अब मौसमको हिसाबले चाहिँ अब पानी नपर्ने हिसाबले त ढुक्क भए हुन्छ, तर राजमार्गहरू, बाटोहरू, अब अन्य एक्सन लिन पर्ने कुराहरू त लिन पर्यो। अब पानीकै हिसाबले चाहिँ अब डिस्टर्ब हुँदैन, त्यो चाहिँ भन्न खोजेको मैले।
त्यसो आज चाहिँ बागमती र मधेस प्रदेशमा पानी पर्दैन, अब
पर्दैन, परिहाल्यो भने हल्कादेखि मध्यम खालको वर्षा हुन सक्छ, तर त्यसले ठुलो प्रभाव पार्दैन।
त्यसले ठुलो प्रभाव पार्दैन।
हजुर,
अनि कोशी प्रदेशमा चाहिँ कुन कुन जिल्लामा कति पानी पर्दैछ, वर्षा हुँदैछ?
समग्रमा मैले भन्छु, समग्रमा चाहिँ इलाम पाँच थरदेखि तल इलाम, झापा, धनकुटा, धरान, सुनसरी, मोरङ सबैतिरका केही स्थानहरूमा चाहिँ भारीदेखि धेरै भारी वर्षा भएको छ। त्यो टिपोट लामो छ, त्यो भनेको 100 मिलिमिटरभन्दा माथि केही स्थानहरूमा वर्षा भएको छ। त्यसले ठुलै प्रभाव पारेको छ गैराती।
अनि ठुलै प्रभाव पारेछ। अहिलेसम्म कहाँ कहाँ के के क्षति भयो भन्ने कुरा चाहिँ हामीसँग आइपुगेको छैन फेरि।
त्यो चाहिँ हामीलाई जानकारी भएन। अब सबै संयन्त्रहरू चाहिँ त्यही अनुसारको चलायमान हुनु पर्यो। सायद आउँछ होला अब रेकर्डहरू, विवरणहरू।
त्यसो भए ठुलै वर्षा परेको छ है, पानी चाहिँ ठुलै।
ठुलै परेको छ इलाम आसपासमा अब राम्रो परिरहेछ।
इलाममा चाहिँ सबभन्दा ठुलो पानी पर्यो, धेरै अति वर्षा भयो त्यहाँ
हजुर, अब त्यहाँ लगभग 160-70 मिलिमिटरभन्दा पनि माथि छ होइन। त्यो हिसाबले चाहिँ अलिकति बढी नै छ।
इलाममा बढी। त्यसपछि
त्यसपछि झापाका धेरै ठाउँहरूमा मैले भनिहालेँ, धनकुटा, इलाम, पाँच थर, चतरा, झापाका धेरैजसो स्थानहरू भनिसकेँ। अब त्यो टिकट गर्दाखेरि लामो छ, सबैतिर परेको छ वर्षा,
सबैतिर वर्षा परेको छ होइन, झरी वर्षा जारी छ, भारी वर्षा, भारी वर्षा भनौँ, भारी वर्षा सबै गए राति।
भारी वर्षा भएको गए राति
अहिले बिहानबाट कम भयो।
कम भइसकेको छ।
अब आज दिनभरि नै मौसम सफा हुन सक्ने सम्भावना छ कि छैन मिलनजी?
मौसम सफा भन्ने त हुँदैन, अब साधारणतः बदली त भइ नै रहन्छ, आकाश पुरै खुल्ने भन्ने त हुँदैन, तर पानी पर्न चाहिँ रोकिन्छ, पानी पर्न रोकिन्छ। त्यसो लगातारको झरी पर्दैन, बिस्तारै बिस्तारै अब कोशी के बागमती प्रदेशबाट र मधेस प्रदेशबाट त आकाश खुल्न पनि थालिसकेको छ, त्यसको थालिसकेको छ।
आकाश खुल्न पनि थालिसकेको छ।
अब त्यो चाहिँ कोशी प्रदेशमा चाहिँ दिउँसोतिर मोटामोटी खुल्न थाल्छ आकाश।
त्यसो आजबाट वर्षा कम हुन्छ देशभरि नै,
हजुर,
भोलि पानी पर्दैन,
भोलि खासै पर्दैन। अब देशको पहाडी भूभागमा सामान्यतया बदलिरहने हल्कादेखि मध्यम खालको वर्षा, त्यो अलिकति गण्डकीदेखि पूर्वी भूभागमा वायुमण्डलमा अलिकति जलवाष्पयुक्त हावा छ, त्यो हावाको प्रभावले अलिअलि बादल बन्ने त्यो छुट्टै कुरा हो, अलिअलि वर्षा हुने छुट्टै कुरा हो। तर यस्तो सिस्टमै आएर प्रणाली नै ठुलो आएर लगातारको अविरल वर्षा चाहिँ हुँदैन, सामान्य खालको स्थिति रहन्छ,
लगातार अविरल वर्षा अब हुँदैन।
हुँदैन।
अब हाम्रो देशमा चाहिँ नि मौसम परिवर्तनको असर, जलवायु परिवर्तनको असर परिराखेको हो।
यो त अब संसारभरि नै यही मुद्दा छ होइन। अब हाम्रो जस्तो भौगोलिक अलिकति जटिल भूगोल भएको देशमा यसका प्रभावहरू त उच्च पहाडी हिमाली भूभागमा झन् धेरै पर्छ। त्यसमा हाम्रो देश त अलिकति हिमालयको काखमा भएको कारणले गर्दाखेरि नि यसको प्रभाव बिल्कुल पर्छ। त्यस कारणले नै अलिकति अहिले असोजको 19-20 होइन, गत वर्ष असोजको 11-12 त्यो हिसाबले जुन नसोचेका सिस्टम प्रणालीहरू आउँछन् र व्यापक वर्षा गराएर जान्छन्, यो चाहिँ अलिकति जलवायु परिवर्तनका असरहरू पनि हुन सक्छन्।
तपाईँले एउटा नयाँ कुरा ल्याउनु भयो, किन भन्दा गत वर्ष पनि असार साउन भदौमा पानी नपरिकन असोजमा धेरै पानी पर्यो होइन। असोज 11 को अहिले पनि हामी सम्झन सक्छौँ ती घटनाहरू होइन, असोज 11 12 को।
हो, 11 12, 11 र 12मा। हजुर
अब अहिले पनि 18 19
हजुर, 18 19, 17 18 19 भनौँ न, 18 र 19 विशेष गरी।
17 18 19
हजुर,
यसले चाहिँ जनधनको कम क्षति भएको छ यसपटक चाहिँ।
यसपालि अब सरकारी संयन्त्रहरू बढी नै, अब गत साल पनि हामीले एलर्ट नगराएको त होइन, तर यसपालि एलर्ट गराए अनुसारको हरेक टिमहरू भनौँ न देशभरिका सिडिओ साहबहरू, एनडिआरआरएमए, गृह मन्त्रालय आफै एक्टिभ भएको कारणले गर्दाखेरि केही हदसम्म यसपालिको व्यवस्थापन राम्रो छ भन्नुपर्छ, हामीले मान्नुपर्छ।
होइन, व्यवस्थापन त राम्रो छ, किन हामीले राम्रो काम गर्दाखेरि राम्रो गर्यो भनेर भन्नुपर्छ, एउटा प्रशंसा पनि गर्नुपर्छ होइन। सानो टिमले राम्रो काम गर्यो होइन, व्यवस्थापनमा कुशलता प्रदर्शन गर्यो होइन।
हो हजुर हजुर, हो, प्रशंसा पनि गर्नु।
अब जस्तो ऊर्जा मन्त्रीले काम गर्नु भएको छ, गृहमन्त्री पनि काम गर्नु भएको छ, उहाँहरू एक्सनमै उत्रिनु भएको छ होइन।
हजुर हजुर
अब प्रधानमन्त्री पनि राष्ट्रको नाममा हिजो सम्बोधन गर्नुभयो, नागरिकको साथमा सरकार छ भनेर उहाँले भन्नुभयो होइन, यो राम्रो कुरा भयो।
हजुर हजुर,
अब मलाई के बताउनुहोस् भन्दा मिलन कुमार अर्यालजी, जाँदा जाँदै अब वर्षाको कुरा गरिरहँदाखेरि अविरल वर्षा आजबाट रोक्यो
रोक्यो रोक्यो रोक्यो।
होइन। अब यतिखेर अलिअलि पानी परेको छ, तर ठुलो पानी कहीँ पनि परेको छैन।
हजुर, छैन, अहिले कोशी प्रदेशको ठ्याक्कै पूर्वी पहाडी भूभागतिर थोरै अलिअलि वर्षा भएको होला, नत्र धेरै जसो स्थानहरूमा चाहिँ अहिले हल्कै वर्षा हो, त्यो पनि बादलहरू आकाशमा देखिने स्वाभाविक हो, तर वर्षा एकदम कमै छ।
ठ्याक्कै कोशी प्रदेशको वर्षा कमै छ। Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद हजुर।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।